मेरो नाम भरत दत्त भट्ट हो। दोधाराचाँदनी नगरपालिका वार्ड नम्बर 2 मा म बसोबास गर्दछु। म नेकपा माओवादी केन्द्रको दोधाराचाँदनी नगरपालिकाबाट उपप्रमुखको पदमा अहिले यो स्थानीय निर्वाचनमा चुनाव लडिरहेको छु र यो दोधाराचाँदनीका जनताहरूको स्नेह माया ममताले चाहिँ नि म अहिले यो स्थानीय चुनावमा होमिएको छु र मेरो पार्टी, मेरो जनताले चाहिँ मलाई साथ समर्थन दिएर मलाई यो दोधाराचाँदनीको नेतृत्व गर्ने ठाउँमा पुर्याउनेछ भन्ने मैले पूर्ण आशा लिएको पनि छु। त्यसका साथसाथै म के भन्न चाहन्छु भने यो दोधाराचाँदनीको समग्र विकासका निम्ति समावेशिता र जनताका निम्ति आदिवासी दलित जनजाति गरिबहरूका पक्षमा र कृषकहरूको पक्षमा काम गर्नका निम्ति म यो दोधाराचाँदनीमा आफ्नो लक्ष्य उद्देश्य लिएर आएको छु। र जसरी यो क्षेत्रको समग्र विकासका निम्ति दोधाराचाँदनीलाई एउटा पर्यटकीय रूपमा व्यवस्थित गर्न र एउटा दोधाराचाँदनीलाई एउटा नमुना नगरपालिकाका रूपमा स्थापित गर्नका निम्ति म यो नेकपा माओवादी केन्द्रबाट यो उपमेयर पदमा चाहिँ मैले उम्मेदवारी लिएको हुँ र यहाँका आदिवासी दलित जनजाति गरिब पिछडिएका वर्गहरूको न्यायिक निर्णयलाई, न्यायिक जुन ठाउँबाट उनी अपहेलित पिछडिएका छन् त्यो क्षेत्रलाई पनि टेवा गर्नका निम्ति म यो मेरो उपमेयरको पद चाहिँ मेरो रोजाइ हो। जसरी म किसानको हकमा, दलितको हकमा, महिलाको हकमा, आदिवासीको हकमा, जनजातिको हकमा जसरी विभिन्न आन्दोलनहरूमा म गएको छु, त्यसै कारण मैले यो क्षेत्रलाई रोजेर म यो क्षेत्रमा अगाडि सरेको छु। र जसरी मैले छाडा चौपायाहरू, यो दोधाराचाँदनीका छाडा चौपाया व्यवस्थापन तथा जङ्गली जनावरहरूको व्यवस्थापन मेरो प्रमुख विषय रहनेछ। त्यसलाई कसरी नियमन गर्ने र त्यसलाई कसरी मैले व्यवस्थापन गर्न सक्छु भन्ने मैले आफ्नो स्ट्राटेजी रणनीति बनाएको छु। त्यसका साथसाथै मैले यो केन्द्रीय योजना अन्तर्गत के भनेको छु भने स्याउले बजारदेखि कुतिया कबरसम्मको तपाईँको पक्की तटबन्धको कुराहरू छन्, त्यो पक्की तटबन्धलाई पनि म ठिक समयमा माथिल्लो निकायलाई घचघच्याएर यहाँका जनताहरूलाई सेवा दिनेछु। त्यसका साथसाथै मलेरिया नाला अनि तपाईँको जोगबुढा नदी नियन्त्रणका कुराहरू छन्। त्यसका साथसाथै मैले के भनेको छु भने यो दोधाराचाँदनीको समग्र विकासका निम्ति जुन सरकारी विद्यालयहरूमा तपाईँहरूको चाहिँ पढाइको स्तर खस्किएको छ, त्यो खस्किएको स्थितिलाई माथि उकास्नका निम्ति व्यवस्थापन समिति, त्यसका साथसाथै तपाईँको पिटिए समन्वय समिति र अन्य शिक्षकहरूको समन्वयबाट यहाँका हाम्रा बालबालिकाहरूलाई एउटा गुणस्तरीय जीवन शिक्षा दिनका लागि म तयार हुनेछु र त्यसको नियमन गर्नका निम्ति म तयार हुनेछु भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै यो ठाउँको घाँसबास, कपास, स्वास्थ्य, शिक्षाका बारेमा र जसरी तपाईँको इन्डियाबाट हुने विभिन्न किसिमका जुन एसएसबीबाट हुने गतिविधिहरू छन् त्यसलाई समन्वयात्मक भूमिकाबाट, रणनैतिक भूमिकाबाट यहाँका जनताहरूलाई सेवा सुविधा र सहजता गर्नेछु भन्ने पनि मैले अनुरोध गरेको छु। र त्यसका साथसाथै यो दोधाराचाँदनीका जुन बेरोजगार समस्यामा परेका जुन विद्यार्थीहरू छन् ती बेरोजगारी साथीहरूलाई, युवाहरूलाई यो रोजगार रूपमा जसरी बाख्रा पालन, कुखुरा पालन, भैँसी पालन, गाई पालन र विभिन्न जसरी गहुँ ब्लोक, तपाईँको धान ब्लोक, तरकारी ब्लोक विभिन्न विषयहरू बनेका छन्, त्यो विषयहरूमा एडजस्ट गराई तिनीहरूको आर्थिक आय आर्जनमा चाहिँ म अगाडि बढ्नेछु भन्ने कुरा पनि मैले प्रतिबद्धता गरेको छु। त्यसका साथसाथै मैले के भनेको छु भने माथि स्याउले बजारदेखि कुतिया कबरसम्मका रहेका हाम्रा हाट बजारहरू, 6 नम्बर बजारहरू, बाबाथान बजारहरू, अम्बिका बजार, कालिका बजार लगायतका टिम जुन बजारहरू छन् त्यसलाई व्यवस्थित गर्ने र त्यो ठाउँमा तपाईँको पत्रपत्रिकाहरूलाई समाचारका रूपमा केन्द्र खोली ती बेरोजगार बसेका भाइ बहिनीहरूलाई, जुन कुलतमा बसेका भाइ बहिनीहरूलाई त्यो ठाउँमा गएर पत्रपत्रिका मार्फत चाहिँ पढ्ने योजनाहरू बनाउने व्यवस्थाका लागि मैले सोचिरहेको छु। त्यसका साथसाथै म के भन्दैछु भने दोधाराचाँदनीमा सब वाहनहरूको व्यवस्थापन गरी च्यान घाटको व्यवस्थापन गर्ने कुराहरू भइरहेका छन्। त्यसका साथसाथै म के भन्दैछु भने यो क्षेत्रको समग्र पर्यटकीय विकासका निम्ति र जनताका जनजीविकाका सवालमा हुने सम्पूर्ण कुरामा म हरेक समय चाहिँ नि अगाडि बढ्नेछु भन्ने आफ्ना यी मन्तव्यहरूका साथ र यी मेरा प्रतिबद्धताका साथ म आफ्नो भनाइ यहीँ राख्दै तपाईँहरूको साथ र समर्थनले म अझै यो क्षेत्रको विकासका निम्ति अगाडि बढ्नेछु भन्ने अनुरोध राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।